सर, आजभन्दा 12 वर्ष अगाडि तपाईँले यहीँबाट क्रान्तिको सुरुवात गर्नुभएको थियो र यहाँ आज क्रान्तिपछि तपाईँहरूले जुन सफलता प्राप्त गर्नुभएको छ र यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
विशेष गरेर आजभन्दा 12 वर्ष अगाडि हामीले यसै रोलो मन्दिरको साक्षी राखेर अनि रोलो मन्दिरमा पूजा गरेर 21 डिसेम्बर 2019 को दिन हामीले यहाँबाट परिवर्तनको क्रान्तिलाई हामीले सुरुवात गरेको थिएँ। अनि हामीले लामो सङ्घर्षपछि आज हामी सरकारमा आइपुगेका छौँ र आज यो 12औं हाम्रो रोलो पूजा समारोह हो। र सर्वप्रथम त म आज यो 12औं रोलो पूजा यो समारोहको दिन विशेष गरेर जो पनि हामीसँग परिवर्तनको क्रान्तिको लागि 2009 को 21 डिसेम्बरमा यहाँनिर भेला हुनुभएको थियो र ती तमाम साथीहरूलाई जो पनि आज कतिजना हामीसँग माझमा हामीसँग हुनुहुन्न, कति बितेर जानुभयो, उहाँहरू सबैजनालाई म मेरो तर्फबाट म पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको हैसियतमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झना गर्न चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। हामीले 2009मा म त्यति बेला सिक्किम प्रजातान्त्रिक सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीकै म विधायक थिएँ। तर विधायक हुँदा हुँदै पनि मैले तिन ताकको सरकारको जुन मनमानी, तिन ताकको सरकारको तानाशाही प्रविधि देखेपछि म सरकारसँग छुटेर, पार्टीसँग छुटेर मैले विद्रोह गरेको थियो र मैले सैद्धान्तिक विद्रोह गरेको थियो। अनि त्यो विद्रोह को हामीले मसाललाई लिएर हामीले सिक्किमको प्रत्येक गाउँ गाउँ, बस्ती बस्तीमा, घर घरमा हामी पुग्यौँ र हाम्रो सन्देशहरू दियौँ। र त्यसपछि 2014मा पनि हामी आम चुनावलाई हामीले फेस गऱ्यौँ र 2019मा हामी सफल भयौँ। यसको लागि म तमाम सिक्किमे जनतालाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र आज पनि हाम्रो जति पनि यो रोलो मन्दिरको साक्षी राखेर हामी सिक्किम र सिक्किमे जनताको लागि जति पनि हामीले प्रणहरू गरेका थियौँ, जति पनि बाचाहरू गरेका थियौँ, त्यो बाचाहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छौँ। र हामी सिक्किम र सिक्किमे जनतालाई कहीँ पनि धोका नदिकन सिक्किमको निर्माण हामी गर्छौँ र समस्त सारा सिक्किमीहरूलाई एक सूत्रमा बाँधेर राख्छौँ। यहाँनिर भोटे, लेप्चा, नेपाली अनि पुरानो व्यापारीको जुन एउटा साम्प्रदायिक सद्भावना छ त्यसलाई अझै मजबुत बनाएर हामी लान्छौँ। र हामीले भनेका थियौँ कि हामी टुटेको समाजलाई, सिक्किममा जात जाति फुटेको समाजलाई हामी एउटा समाजमा निर्माण गर्न चाहन्छौँ, सिक्किमे समाजमा निर्माण गर्न चाहन्छौँ भनेर भनेको थियो। त्यो प्रकारले आजको जुन वातावरण छ, मलाई लाग्छ आज सबैजना आफ्नो आफ्नो स्वतन्त्र सोचमा बाँच्न पाउँदैछ र सबै जात जातिहरू आज स्वतन्त्र सोचमा बाँच्न पाउँदैछ। एउटा यो परिवर्तनको एउटा नमुना हो र यसको लागि म तपाईँहरू सबैजनालाई बधाई दिन चाहन्छु।
सर, तपाईँले व्यवस्था परिवर्तनको कुरा गर्नुभएको थियो, 18 महिनाको अवधिमा व्यवस्थालाई परिवर्तन गर्न कतिको सफल भयो भन्ने तपाईँलाई लाग्छ?
हामीले विशेष गरेर जुन हामीले सत्ता त हामीले परिवर्तन गऱ्यौँ, सरकार हाम्रो परिवर्तन भयो, तर हामी व्यवस्था परिवर्तनको जुन नारा थियो त्यो व्यवस्था परिवर्तनको नारालाई हामीले यसलाई पक्कै प्रत्यक्ष रूपमा मतलब हामी हासिल गर्नको लागि हामी काम गर्दैछौँ र कहाँ कहाँ व्यवस्थालाई परिवर्तन गर्नुपर्ने त्यहाँ हामी काम गरिरहेका छौँ। तर पनि तपाईँलाई थाहा छ यो जुन 18 महिनाको अवधिभित्रमा करिब 9 महिना जस्तो त हामी यो कोभिड-19को सङ्क्रमणको कारणले गर्दा, कोभिड-19को कारण, महामारीको कारणले गर्दा हामी त्यति काम गर्न पाएनौँ। तर हामी एकदम व्यवस्था परिवर्तन गर्नका लागि हामी कटिबद्ध छौँ। हामी
सर, अब सरकारले जनतालाई राहत दिन वा सिक्किमको विकासको लागि कस्तो कस्तो रणनीतिहरू अपनाउँदैछ?
विशेष गरेर जति पनि सिक्किमे जनतालाई राहत दिने कामहरू भइरहेको छ, जस्तै यो पेन्डेमिककै टाइममा समयमा भए तापनि हामीले धेरैवटा राहतहरू सिक्किमे जनतालाई दियौँ। जस्तै सरकारी कर्मचारीहरूलाई राहत दिइरहेको छौँ। जस्तो चुनावभन्दा अगाडि हामी सरकारमा आउनुभन्दा अगाडि सिक्किमे सरकारी कर्मचारीहरूले उहाँहरूले पाउनुपर्ने पाँचौँ वेतन आयोगको जुन चाहिँ एरियर थियो त्यो एरियर उहाँहरूले पाउन सकेको थिएन र पूर्व सरकारले किस्तीमा दिने भनेर उहाँहरूले घोषणा गरिसकेको थियो। तर हामी सरकारमा आउने बित्तिकै उहाँहरूको जुन एरियालाई हामी एक मुष्टमा हामीले दियौँ र जति पनि रेगुलर हुन नपाएका कर्मचारीहरूलाई जो पनि क्राइटेरियाभित्र पर्छ उहाँहरूलाई हामीले रेगुलरहरू गऱ्यौँ। अनि जति पनि प्रमोसनहरू हुनुपर्ने उहाँहरूको कर्मचारीहरूको पद उन्नतिहरू हुनुपर्ने त्यसलाई हामी कुनै प्रकारको हामी अब्सटेकल नबनिकन सरकारले पद उन्नतिहरू गर्दैछौँ। अनि जनतालाई पनि राहत दिने कामहरू जस्तै घर बनाउने, घर निर्माणको कामहरूदेखि लिएर जस्तै हाउस अपडेसनको कामहरूदेखि लिएर अनि विभिन्न ठाउँमा जे पनि काम गर्नुपर्ने झोडा ट्रेनिङको कामदेखि लिएर कन्स्ट्रक्सन रोडदेखि लिएर अरू बृहत हामी योजनाहरू पनि हामी ध्यान दिँदैछौँ। जस्तो प्रकारले स्वास्थ्य क्षेत्रमा हामीले काम गरिरहेका छौँ अनि शिक्षाको क्षेत्रमा हामीले काम गरिरहेको छ र जति सक्दो हामी गरिब जनताको घर घरमा चाहिँ विकास होइन उहाँहरूले पाउनु।
सहुलियत पुग्नुपर्छ र आम जनताले चाहिने विकास सिक्किममा हुनुपर्छ। यही प्रकारले हामी काम गर्दैछौँ विशेष गरेर। अनि पेन्डेमिकको समयमा पनि हामीले तपाईँको जनतालाई जति पनि चाहेको सरकारको तर्फबाट जति चाहे सहयोग गर्नुपर्ने हामीले गऱ्यौँ र 1,32,000 हामीले परिवारलाई हामीले राहत सामग्री बाँड्यौँ। त्यसपछि हामीले बिमारीहरूको लागि जो पनि सिकिस्त बिमारी बाहिर थियो या भित्र थियो उहाँहरूको लागि पनि हामी है आर्थिक सहयोग हामीले प्रदान गऱ्यौँ। अनि त्यस्तै प्रकारले हाम्रो विद्यार्थी नानीहरू जो पनि फसेर बसेको थियो हामीले उहाँहरूको लागि पनि आर्थिक सहयोग गरेको र हामी यही प्रकारले हर तबकाका मानिसहरूलाई, हर तबकाका गरिब जनताहरूलाई हामी राहत पुर्याउने हामी काम गर्दैछौँ। र बिस्तारै बिस्तारै हाम्रो जुन चाहिँ प्रण छ, जो हामीले 2009मा 21 डिसेम्बर 2009 को दिन हामीले यो रोलु मन्दिरलाई साक्षी राखेर जुन प्रणहरू गरेर सिक्किममा आएको छ, हामी त्यो कामहरू अवश्य पनि गर्छौँ पक्का।